बैंक तथा वित्तीय संस्थामा पनि तोडफोड र आगजनीका कारण बुधबार पनि देशभरको बैंक तथा वित्तीय संस्था बन्द रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कसँग छलफल गरेर देशभरको ब्याङ्किङ कार्यालय पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको नेपाल ब्याङ्कर्स संघले जनाएको छ र राष्ट्रिय वाणिज्य ब्याङ्कको नयाँ बानेश्वर शाखा तोडफोड गरी ब्याङ्कको भल्टमा प्रवेश गर्ने कोसिस भएको थियो भने मारवाडी सेवा समितिको 32 पुतलीस्थित भवन प्रदर्शनकारीले जलाउँदा उक्त भवनमा रहेको हिमालयन ब्याङ्कको शाखा कार्यालय पूर्ण रूपमा जलेको हिमालयन ब्याङ्कले जनाएको छ। त्यस्तै भाटभटेनीको चेतवनको भरतपुर र मोरङको विराटनगर स्टोर भएको स्थानमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पनि शाखा कार्यालय रहेकोमा उल्लेखित दुईवटा शाखा कार्यालय पूर्ण रूपमा क्षति भएको छ। यसैगरी थापाथलीमा रहेको सेन्ट्रल बिजनेस पार्क पूर्ण रूपमा जलेको छ, जसले गर्दा उक्त टावरमा रहेको ग्लोबल आइएमए ब्याङ्कको शाखा कार्यालयमा पनि पूर्ण रूपमा क्षति पुगेको छ। सेयर कारोबार पनि आजसम्म बन्द हुने भएको छ। हाल देशको विषम परिस्थितिकै कारण कारोबार सञ्चालन गर्न सक्ने अवस्था नरहेको र कारोबार सदस्य तथा लगानीकर्ताले पनि कारोबार स्थगन गर्न अनुरोध गरेकै कारण बुधबार र बिहिबार दुई दिन सेयर बजार बन्द हुने भएको हो। मंगलबार पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू आदेश जारी गरेपछि सेयर बजार बन्द भएको थियो।